किन वास्तविक प्रधानमन्त्री त आर्जु हो नि त अहिले त। दुई कौडीका औकात नभएका सडक छाप चाहिँ नेताहरूका घर घरमा ढ्याक नगर्दे, यसो नगर्दे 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 यत्रो यत्रो मुख लाएर चाहिँ हिँडिरहेको छ। लेन्डुप दोर्जेले कति राम्ररी भनेका छन्। जति बेला चाहिँ नि मैले चाहिँ नि इन्डियाको निम्ति काम गरिराखेँ त्यो बेलासम्म मलाई चाहिँ कति मान सम्मान इज्जत कत्रो थियो मेरो। जब मिसन पुरा भयो नि तब त के भयो त, गल्लीको कुत्ता जतिको पनि मलाई सम्झेनन् भनेर उनीहरूले त्यहाँ लेखेका छन्।
रद्दीको टोकरीमा फ्यालिदिए।
अनि यस्तै हो प्रचण्डलाई अब मोदीले नभेट्नु पर्ने कारण चाहिँ के हुनसक्छ भने मोदी शासन सत्तामा आउनुभन्दा अगाडि नै हो नि त यिनीहरू धनयुद्ध सुरु गरे होइन। त्यहाँ एउटा ब्युरोक्रेसीको एउटा चाहिँ संयन्त्र हुन्छ नि, त्यो संयन्त्रमा कस्तो भइदिन्छ भने तपाईँको चाहिँ कसले चाहिँ परिचालित गरिराखेका हुन्छन् कि मोदीले तिमीहरूले नै गरिराखे त्यो घाँडो तिमीहरूले नै पन्सायो है, त्यो प्रधानमन्त्री बनाइदेऊ भन्न आयो, यसो मिलाएर बनाइदिनु, मलाई भेट्न जरुरी छैन। किनभने भारतलाई विभाजन गराइसके पछाडि त सिक्किम त छुट्टै स्टेट थियो नि त पहिले, अनि त्यहाँ बसेर उसले चाहिँ गतिविधि गर्न सक्छ। र त्यसको चाहिँ के हुन्छ भने
अबको प्रधानमन्त्री फेरि प्रचण्ड चुनावपछि
तर होइन हुन्न, हुनुपर्छ होइन, चुनावपछि होइन, चुनाव अघि नै पनि हुनुपर्छ भन्छु म, अनि हुनुपर्छ।
अघि पनि हुनसक्छ।
यो मुलुकको यदि कोही चाहिँ तपाईँको चाहिँ नि कार्यकारिणी पदमा बस्न योग्य व्यक्ति कोही छन् भनेदेखि त त्यो त मैले निसङ्कोच मैले त प्रचण्ड नै हो भनिदिन्छु नि त। यसो यसो भएर 5 करोड मागे ओलीले, मसँग त थिएन, सकिनँ, अन्यायमा परेँ। के एजेन्डा बोको त एमाले भन्दाखेरि पनि तपाईँको चाहिँ प्रचण्डकै एजेन्डा बोकेको छ। र प्रचण्डलाई त्यो एजेन्डा कसले बोकायो भन्ने कुरो पनि त बुझ्नु पर्ला नि त।
प्रचण्ड त कङ्ग्रेसमा समाहित भइसके, माओवादी कङ्ग्रेसमा समाहित भइसक्यो।
होइन प्रचण्ड तपाईँको चाहिँ काङ्ग्रेसमा समाहित भएकै छैनन्। वास्तविक प्राइम मिनिस्टर नेपालको चाहिँ प्रधानमन्त्री भनेको तपाईँको चाहिँ 7 साल पछाडि अहिलेसम्म आइपुग्दाखेरि मैले देखेको एकजना टङ्कप्रसाद आचार्य हो। उहाँको चाहिँ पहिलो भ्रमण नै चीन भ्रमण थियो।
दिल्लीराम खनालजी नमस्कार। अब भर्खरै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण गर्नुभएको छ।
नमस्कार, धन्यवाद।
भारतमा आरजु देउवा र प्रचण्डको भेट भएको छ। आलो पालोको राजनीतिक यात्रा हुन्छ भनेर धेरैले आकलन गरेका छन्। प्रचण्डको भारत भ्रमणलाई तपाईँले केलाएर हेर्दाखेरि उनी नेपाल फर्किसकेपछि जुन उत्साह देखाए तर मोदीसँग भेट भएन, यो भ्रमणलाई कसरी हेर्नुहुन्छ तपाईँ? उनको भ्रमण फलदायी भयो अथवा कस्तो भयो?
उनका लागि भयो होला, समग्र राष्ट्रका लागि फलदायी हुँदैन।
किन हुँदैन? उनी त देशका शीर्ष नेता हुन् नि,
सुन्नु न सुन्नु, शीर्ष नेता भन्नुहुन्छ अनि हाम्रो राष्ट्रको पक्षमा काम गर्ने व्यक्ति भए पो शीर्ष भनौँ कि शीर्ष भनौँ,
होइन? देशको लागि जनताको लागि प्रचण्ड त लडेका हुन् नि त।
कहाँ लडेछन्?
त्यत्रो जनयुद्ध भयो, त्यत्रो क्रान्ति भयो, गणतन्त्र आयो।
जनयुद्ध कि होइन, जनयुद्ध कि धनयुद्ध, क्रान्ति कि भ्रान्ति? गणतन्त्र आयो होइन। पशुपति शर्मालाई सम्झिनु भएको छ? गणतन्त्र ल्यायौँ भन्छन्, फाल्यौँ भन्छन् राजा, त्यही फालेका राजा जस्ता कैयौँ निस्के आज। यस्तै हो।
त्यसो भए प्रचण्डको भारत भ्रमण नेपालीहरूको लागि थिएन, नेपाली जनताको प्रतिनिधित्व गरेर उनी गएका थिएन।
यिनीहरूको जन्म नै नेपाल र नेपालीका निम्ति होइन भने के तपाईँको के छ भने जुन भारत भ्रमण भन्नुभयो नि तपाईँले, मोदीसँग भेट भएन भन्ने कुरा भयो होइन। मोदीसँग किन भएन त? यसको लागि तपाईँले एकपल्ट the Sikkim saga भन्ने, तपाईँ एउटा पढे लेखेको पत्रकार हुनुहुन्छ है, त्यो the Sikkim saga भन्ने पुस्तक पढ्नुहोस्। त्यसलाई यता नेपालीमा पनि अनुवाद गरिएको रहेछ है, मैले अनुवाद पढेको थिएँ, सिक्किम गाथा, त्यो पढ्नुहोस् न।
होइन, प्रचण्डले त एयरपोर्टमा मोदीसँग पनि भेट हुन्छ भनेर उत्साह देखाउनु भएको थियो नि त, पछि भेट भएन, मलाई पनि थाहा छैन किन भेट भएन भन्ने कुरा तपाईँहरू जस्तै अनभिज्ञ छु भन्नुभयो नेपाल फर्किसकेपछि। यो संयोग मात्र हो अथवा के हो यो?
होइन होइन, सुन्नु न, मोदीलाई भेट्नै मन लागेन कि प्रचण्ड भन्ने व्यक्ति भेट्नै मन लागेन। पहिले चाहिँ प्रधानमन्त्री जाँदाखेरि त तपाईँको चाहिँ नि राज्यमन्त्री स्तरका चाहिँ गएर चाहिँ होइन एयरपोर्टमा चाहिँ अब स्वागत गर्न गएको थिए। छैन नि त, आफ्नो मान मर्यादै केही बाँकी राखेका छैनन् यिनीहरूले। अनि मोदीले चाहिँ प्रचण्डलाई भेटे भए के हुन्थ्यो थाहा छ? सरकार जुन अहिले चाहिँ तपाईँको चाहिँ फेरबदलको कुरा चलिरहेछ नि त, मोदीले चाहिँ खेलेछ भनिदिन्छन्, त्यो अब्जसको भारी किन बोक्नु पर्यो मोदीलाई? त्यही भएर भेटेन नि, प्रश्न कुरो छ।
त्यसो भए प्रचण्डले भेट हुन्छ भन्नुलाई नि कसरी हेर्नुहुन्छ? उनले भेट हुन्छ भने तर मोदीले उनले टाइम नदिएको हो अथवा कार्यतालिकामा स्केड्युलमै थिएन, आइटिनरीमै थिएन,
मैले अघि नै तपाईँलाई भनेँ नि त, होइन मैले तपाईँलाई अघि नै भनेँ नि, लेन्डुप दर्जीको कुरा सुन्नु भएन। त्यही हो, कति महत्त्व राख्छ भेटले होइन।
किन महत्त्व दिएन भन्ने कुरा आयो नि अहिले प्रश्न।
महत्त्वहीन व्यक्तिलाई भेट्न महत्त्व पनि त नदिया होला नि त।
होइन, प्रोटोकलको हिसाबले त उनी त नेपालका पूर्व प्रधानमन्त्री हुन् नि त।
भरे के हेर्ने, उनीहरूको नजरमा त त्यो होइन नि त, यो हामीले नै चाहिँ चलाइ खेलाइ हिँडेको पाल्तु कुत्ता भन्ने हुन्छ कि। जबकि स्वयं प्रचण्डले त्यसलाई पुष्टि गरेका छन्, 8.5 वर्ष म भारतमा छु भनेर। हेर्नुहोस् त, त्यस्तो व्यक्तिसँग चाहिँ सँगै बसेर होइन लन्च डिनर गर्नु त आफ्नो पनि त अपमान सम्झिन्छन् नि त।
त्यसो भए भारतको प्रचण्डप्रतिको दृष्टिकोण के छ अहिले?
समग्र नेपालमा भएका नेताहरूप्रति नै पनि तपाईँको चाहिँ भारत चाहिँ अलिकति सशङ्कित नै छ कि।
कसरी सशङ्कित भयो?
किन भन्दाखेरि तपाईँको चाहिँ जुन यिनीहरूले एमसिसी गरे नि, एमसिसी गरिसके पछाडि एसपीको पनि जुन कुरा आएको छ नि त, एसएसपीको एसपिपी भन्छन् होइन, त्यो तपाईँको जुन रणनीतिक साझेदारमा चाहिँ नेपाल पनि सहभागी हुने चाहिँ प्रक्रिया हो कि त्यो इन्डो पेसिफिक तपाईँको चाहिँ रणनीति जुन छ नि त, त्यो भइसके पछाडि त भारतलाई पनि अप्ठ्यारो पर्छ। किनभने अहिलेसम्म त उसैको ग्रिपमा चाहिँ, मेरै ग्रिपमा चाहिँ छन् यहाँका दलका नेताहरू भन्ने एउटा जुन भ्रम थियो है इन्डियन संस्थापन पक्षहरूलाई। अहिले त युरोपियन युनियन त्योभन्दा अमेरिका नै हाबी भइसके पछाडि त ओहो मेरो ग्रिपबाट त फुत्किने भए, त्यो एउटा चासो चाहिँ त्यहाँ पनि छ कि, त्यो हिसाबले पनि हो।
अब भारतको भ्रमण लगत्तै उनी चीनको भ्रमणमा जाने कुरा छ। चीनमा कुनै सकारात्मक पक्ष भेटिएला अथवा प्रचण्डको दृष्टिकोण कस्तो छ चीनप्रति, चीनको दृष्टिकोण प्रचण्डप्रति कस्तो हुन सक्छ?
होइन, चीनको यस्तो नि त, उनीहरूले अब के भन्छन् भने एउटा झन्डा राखिदिएका छन् हँसिया हतौडाको होइन, त्यो हिसाबले चीन पनि भ्रममा रह्यो कि अहिलेसम्म। चीनलाई त तपाईँको चाहिँ के भयो र अलिकति मैले त भनिरहेको थिएँ, छिमेकी हो एउटा चाहिँ नि विश्वका अति शक्तिशाली राष्ट्रमध्ये चाहिँ एउटा शक्ति राष्ट्र चीन पनि हो। छिमेकमा दन्दनी आगो बलिराखेको छ, ऊ एक बाल्टी पानी खनाइँदैन भन्दा ऊ खनाउँदैन। अहिले हेर्नुहोस् त हालत चीनको के भएको छ। सामान्य चाहिँ दुई कौडीका औकात नभएका सडक छाप चाहिँ नेताहरूका घर घरमा ढ्याक नगर्दै यसो नगर्दै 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 यत्रो यत्रो मुख लाएर चाहिँ हिँडिरहेको छ। शरम लाग्दो विषय त्यो छ। र साथसाथै अर्को कुरो सुन्नुहोस् तपाईँले, जुन मैले चाहिँ तपाईँको अघि सिक्किमको उदाहरण दिएँ नि, लेन्डुप दोर्जेको होइन, अब कस्तासम्म उदाहरण छन् भनेदेखि हिस्ट्री तपाईँ हेर्दै जानुहोस् है, राजा चोग्यालले नै कान्छा काजी पनि भनिन्छ लेन्डुपलाई होइन, हुर्काए बढाए पढाए सारा चाहिँ सेवा सुविधा दिया हो कि अन्तिममा के गरे भन्दाखेरि सिक्किम राजालाई नै धोका दिए है। त्यस्तै सेम चाहिँ अवस्था कस्तो भयो भन्दाखेरि अनि पछि चाहिँ नि भारतमा चाहिँ नि सिक्किम मर्ज गराइसके पछाडि राजा चोग्यालको श्रीमती पनि चाहिँ बच्चासहित होइन होपकुक अमेरिका पलायन भएको छिन् होइन। अब अहिले चीनलाई घेर्ने जुन रणनीतिमा संयुक्त राज्य अमेरिका लागेको छ नि, नेपालमा कथम कदाचित त्यो असम्भव भयो भनेदेखि उसले चाहिँ सिक्किमको कार्ड पनि चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न सक्छ। किनभने भारतलाई विभाजन गराइसके पछाडि त सिक्किम त छुट्टै स्टेट थियो नि त पहिले, अनि त्यहाँ बसेर उसले चाहिँ गतिविधि गर्न सक्छ। र त्यसको चाहिँ के हुन्छ भने राष्ट्र प्रमुख है ए राज संस्था पुनर्स्थापना भन्ने चाहिँ अभियानमा चाहिँ त्यो पनि सरिक भएर होपकुपको चाहिँ तपाईँको चाहिँ सन्तानले ल्याएर राखिदियो भने के गर्ने? यहाँ त जे पनि गर्न सक्छ नि महाशक्ति राष्ट्रले। अनि सेम तपाईँको के भयो त नेपालमा भन्दाखेरि नेपालमा पनि त धोका दिएका छन् नि त, लेन्डुप त त्यहाँ एउटाले दिए होइन, यहाँ त लेन्डुप त धेरै देखियो नि त। राजाले नै तपाईँको राज संस्थाले नै हुर्काएर बढाएर पढाएर ठाउँ ठाउँमा पुर्याएको चाहिँ तपाईँको अधिकांश चाहिँ के भयो त भन्दाखेरि सेनाले पनि त धोका दियो राजालाई, राजालाई धोका होइन नि, सुन्नु न, राष्ट्रलाई धोका थियो कि त्यो।
सबैले धोका दिए।
जस्तो तपाईँको चाहिँ यो जुन प्रचण्ड, इन्डिया, माओवादी, सेना कसरी जोडियो थाहा छ तपाईँलाई? सुरु सुरुमा यिनीहरूले अलिअलि डाङ्गाडुङ्गा मात्रै गर्दै थिए होइन, पछि भारतबाटै त भारतीय अब अधिकारीहरूले पनि लेखिसके पुस्तक है, सबै कुरो भइसक्यो। हात हतियार त्यहीँबाट तपाईँको तमिलसम्म चाहिँ तपाईँको ल्याएर यहाँ चाहिँ होइन प्रयोग गरेका भन्ने कुराहरू पनि आइसकेका छन् माओवादी लडाकुहरूले नि। अब यहाँनिर तपाईँको के भयो भन्दाखेरि माओवादी चाहिँ तपाईँको चाहिँ बढाउनको निमित्त त सबै संयन्त्रहरू प्रयोग भयो नि त, सेना भयो, प्रहरी भयो। जस्तो कस्तो भनेदेखि तपाईँको चाहिँ कुनै चाहिँ एउटा व्यक्तिलाई तपाईँको के हो भन्दाखेरि सुराकी गरौँ भनेर चाहिँ नि मारिदिने, हत्या गर्ने, अनि महान जनवादी क्रान्ति जिन्दाबाद, नेकपा माओवादी जिन्दाबाद भनेर चाहिँ नि छातीमा टाँसिदिने, नयाँ ठाउँमा लास फालिदिने। अब सेना प्रहरी त खोज्दै जान्छ, ए कसले मारो भनेर निर्दोष गाउँलेलाई कुटपिट गर्ने, हातखुट्टा भाँचिदिने, अनि उनीहरू पनि प्रतिशोध लिनका लागि माओवादी भए। सेनाको एउटा उपल्लो तहको नेतृत्व पनि तपाईँको चाहिँ माओवादीसँग साँठगाँठमै थियो कि। अनि कतिपय चाहिँ तपाईँको चाहिँ सेनाका चाहिँ जुन प्रमुखहरू हुन्थे नि गण होइन, गुल्मका गणपतिहरू, गुल्मपतिहरू, जुन दिन चाहिँ नि माओवादीलाई चाहिँ सुराखी दिएर चाहिँ तपाईँको यहाँ यस्तो यस्तो सबै त दिने नि त नक्सा, अनि आफू बिदामा घर बस्दिने अनि हाम्रा सेनाहरूलाई चाहिँ मार्ने काम भयो। यी सबै चाहिँ तपाईँको चाहिँ के देखाउँछ भन्दाखेरि नेपाललाई चाहिँ तपाईँको असफल राष्ट्र बनाउनका निमित्त सीमित चाहिँ केही तथाकथित चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू मोटाउनको निमित्त यो प्रपञ्च गरिएको थियो कि यो राज्य विरुद्धको ठुलो षड्यन्त्रमा सामेल भयो नेपाली सेना।
त्यसो भए अहिले जुन हिसाबले अन्तर्राष्ट्रिय शक्तिको नेपालमा चासो तीव्र छ, चिनिया विदेश विभाग प्रमुख नेपाल आए, नेपाल आइसकेपछि त्यो लगत्तै प्रचण्ड भारत पुग्नु, यी सब घटनाक्रमलाई एक तरिकाले हेर्दाखेरि राजा ज्ञानेन्द्र पनि थाइल्यान्ड हुनुहुन्छ, यो सब घटनाक्रमलाई जोडेर हेर्दाखेरि के निचोड निस्किन्छ?
हो। होइन, म राजाको बारेमा म खास अहिले म बोल्दिनँ। किन बोल्दिनँ भनेदेखि मैले बोलिरहँदाखेरि होइन कतै दुरुपयोग पो हुन्छ कि मेरो शब्द होइन, किनभने त्यो एउटा पवित्र संस्था हो। त्यो संस्था जहिलेसम्म जीवन्त रहन्छ तबसम्म है तपाईँ हाम्रो अस्तित्व, यो राष्ट्रको अस्तित्व पनि जीवन्त रहन्छ कि। जथाभावीको चाहिँ राजाले त्यो ब्याङ्ककमा कोसँग के गरे कसो गरे भनेर मैले चाहिँ अनर्गल प्रचार गर्न चाहिँ मलाई जरुरी छैन। र एउटा
यो उच्च स्तरीय भेटवार्ता भइरहेको छ भन्ने खबर त आइरहेछ नि अपुष्ट रूपमा।
होइन त्यो अपुष्ट कुरा नगरौँ न, पुष्ट कुरा चाहिँ मसँग आएको थियो भने र भन्ने अनुमति थियो भने मैले भनिदिन्थेँ नि त। भन्नु
त्यसो भए कुनै पनि उच्च स्तरीय भेटवार्ता भएको हुन सक्दैन।
होइन, भेटघाट त हुन्छ नि त। तपाईँको चाहिँ कस्तो हुन्छ भने जत्रोमा उत्रै कोराली भनिन्छ नि त। राजासँग भनेको त त्यही किसिमको चाहिँ नि हुन्छ नि, उच्चस्तरीय छलफल हुन्छ, आफ्नो राष्ट्रकोलाई कसरी सुरक्षित राख्ने, यो चाहिँ नि तपाईँको चाहिँ नि खसिराखेको चाहिँ नि होइन अवस्थामा कसरी चाहिँ सेफ ल्यान्डिङ गर्ने भन्ने त त्यो त राजाको चाहिँ तपाईँको चाहिँ दिल र दिमागमा जहिले पनि हुन्छ नि। तपाईँको चाहिँ राष्ट्र जोगाउन के मात्रै गरेनन् राजा ज्ञानेन्द्रले, सबैले पानी खेदो गरिरहेछन् होइन अझै पनि कतिपयले। तपाईँको रावणले चाहिँ नि कुबेरको चाहिँ पुष्प विमान चाहिँ नि होइन लुट्न जाँदाखेरि बुझे कुबेरले के गरे कुबेरले थाहा छ, ए रावण यो लडाइँ नगरौँ, धेरै ठुलो जनधनको क्षति हुन्छ, तँलाई चाहिए यही हो पुष्पक विमान, यो लिएर जा भनेर चाहिँ आफ्नो राष्ट्र जोगाएका थिए। सेम चाहिँ तपाईँको चाहिँ राजा ज्ञानेन्द्रले पनि श्रीपेत्र राजदण्ड बुझाउँदाखेरि यो राष्ट्र जोगिन्छ भने म बुझाउँछु भनेर चाहिँ त्याग गरेर हिँड्यौँ। त्यस्तो चाहिँ नि महान सोच कुनै नेतामा देख्नुभयो? अस्ति देख्नु भएन। सामान्य एउटा एक थान मन्त्रीको चाहिँ जागिर खुसिँदाखेरि डाको छोडेर रोएको देख्नुभयो कि देख्नु भएन?
तर प्रचण्डले त भन्नुहुन्छ नि आफूलाई महान क्रान्तिकारी, देशको आमूल परिवर्तनकारी, त्यसलाई हामीले नमान्ने?
अब यिनीहरूकै कुरा होइन।
प्रचण्ड त सर्वोच्च पोजिसनमा छन् नि, अन्तर्राष्ट्रिय शक्तिको चासोको केन्द्रमा छन् प्रचण्ड।
प्रचण्ड
तपाईँले प्रचण्डलाई नजरअन्दाज गर्नुहुन्छ?
होइन, अन्तर्राष्ट्रिय चाहिँ चिन्ता र चासोको कारणले त प्रचण्ड प्रचण्ड भएको हो नि त।
अबको प्रधानमन्त्री फेरि प्रचण्ड चुनावपछि,
तर होइन, हुन्न, हुनुपर्छ होइन, चुनावपछि होइन, म चुनाव अघि नै पनि हुनुपर्छ भन्छु म।
अघि पनि हुनसक्छ।
अनि हुनुपर्छ। यो मुलुकको यदि कोही चाहिँ तपाईँको चाहिँ नि कार्यकारिणी पदमा बस्न योग्य व्यक्ति कोही छन् भनेदेखि त त्यो त मैले निसङ्कोच मैले त प्रचण्ड नै हो भनिदिन्छु नि त।
त्यसो भए अबको प्रधानमन्त्री प्रचण्ड हो भारत भ्रमण गरिसकेपछि
होइन, प्रचण्ड नै हुनुपर्छ। किन हुनुपर्छ भन्ने त लजिक त मैले पनि त दिनु पर्ला नि त। जस्तो नेपाली काङ्ग्रेस, सुन्नु न, सुन्नु न,
नै हुनुपर्छ भन्ने कुरा एक ठाउँमा छ। उनले भारतमा भ्रमण गरिसकेपछि फेरि प्रधानमन्त्रीको आलो पालोको लागि उनी गएका हुन् भनेर पनि त बार्गेनिङको कुरा भइरहेछ यहाँ।
यहाँ सुन्नु न, आलो पालोको सिस्टम एक ठाउँमा छ होइन। ओलीले पनि त विगतमा धोका दिएकै हो र फेरि ओलीको अर्को अहिले त भाइरल भएको छ नि सामाजिक सञ्जालमा, याद छ तपाईँलाई? एकजना फर्स्ट क्लास अफिसर हेर्नुहोस् है, सचिव बढुवा हुन भनेर चाहिँ सबै चाहिँ पुग्यो अरे मापदण्ड। अनि ओलीलाई चाहिँ त्यो कुरो चाहिँ छ्यास भने अरे, लु हजुर अलिकति पहल गरिदिनु पर्यो, 5 करोड ल्याउनु भने अरे। 5 करोड त हजुर म त सक्दिनँ, मसँग त छैन, जग्गा जमिन पनि छ अरे, त्यो यसो अलिअलि बेचबाच पारेर ल्याउन पैसा 5 करोड भइहाल्छ नि सचिव। त्यसो हुँदा हुँदै परमादेशबाट जारी भएपछि ओलीको सरकार गयो होइन, त्यसपछि नयाँ सरकार गठन भयो। अनि अहिलेका गृहमन्त्रीलाई त्यो कुरो पुग्यो अरे खाँडलाई, यसो यसो भएर 5 करोड मागे ओलीले, मसँग त थिएन, सकिनँ, अन्यायमा परे हजुर। ठिक छ त तिमीलाई न्याय भइहाल्छ, 1 करोड ल्याउन भनेर। त्यसरी पनि चाहिँ अब कर्मचारीको चाहिँ तपाईँको सरुवा बढुवा यसरी चाहिँ हुने परम्पराको पनि त थालनी त यिनीहरूले गरेका छन् नि। प्रचण्ड प्रधानमन्त्री के कारणले पनि बन्नुपर्छ भनिरहेको छु भनेदेखि नि, नेपालको सतहमा देखिएको राजनीतिक खेलाडीमध्ये सबैभन्दा चाहिँ तपाईँको चाहिँ को हो त सफल पात्र भन्ने प्रचण्ड नै हो नि त। किनभने सिङ्गो हो नि, किनभने सिङ्गो चाहिँ तपाईँको नेपाली कङ्ग्रेस उसको चाहिँ मूल मर्म र धर्म के हो त भन्दाखेरि उसको संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र हो।
त्यसो भए नेपालको राजनीतिको सफल पात्र प्रचण्ड हो।
त्यो के भयो त? प्रचण्डको चाहिँ पाउमा चाहिँ बिसाइसकेका छ नि त कङ्ग्रेसले। कङ्ग्रेस छैन कि देशमा। र सिङ्गो चाहिँ तपाईँको चाहिँ नेकपा एमाले जसले चाहिँ तपाईँको चाहिँ मदन भण्डारीको चाहिँ फोटो बेचिराखेको छ अहिलेसम्म है, उसले पनि तपाईँको नेपाल अधिराज्यको संविधान 2047 ऊ पनि सामेल भएर जारी गरिएको थियो नि त। अहिले के एजेन्डा बोको त एमाले भन्दाखेरि पनि तपाईँको चाहिँ प्रचण्डकै एजेन्डा बोकेको छ। र प्रचण्डलाई त्यो एजेन्डा कसले बोकायो भन्ने कुरो पनि त बुझ्नु पर्ला नि त।
प्रचण्ड त कङ्ग्रेसमा समाहित भइसके, माओवादी कङ्ग्रेसमा समाहित भइसक्यो,
होइन, प्रचण्ड तपाईँको चाहिँ काङ्ग्रेसमा समाहित भएकै छैनन्, यो तपाईँलाई ठुलो भ्रम रहेछ। कङ्ग्रेस चाहिँ माओवादी यानि कि प्रचण्डमा समाहित भएको सत्य हो, एमाले पनि त्यही हो। तपाईँलाई थाहा छ तपाईँको चाहिँ प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि के भएको थियो, यिनी युरोप भ्रमणमा गएका थिए। त्यो मध्ये नर्वेमा यिनी पुगिसके पछाडि यिनलाई चाहिँ इसाईका पादरीहरूले पनि घेरेका थिए कि जति बेला तपाईँको देशमा चाहिँ नि होइन मोबाइल चाहिँ अवरुद्ध पारेको थियो त्यति बेला है भूमिगत रूपमै तपाईँसँग सेटेलाइटबाट चाहिँ कुराकानी हुन्थ्यो होइन भन्दा हुन्थ्यो नि भनेर प्रचण्डले भनेका छन्। त्यो नेपाल टेलिभिजनमा चाहिँ त्यो समाचारै प्रसारण भएको छ। भनेपछि यी व्यक्ति कसका निम्ति चाहिँ खटिएका पात्र हुन् ल भन्नुहोस् त?
कसका निम्ति खतिएका पात्र हुन्?
हो, जसले चाहिँ नेपाललाई चाहिँ असफल राष्ट्र बनाउन र आफ्नो रणनीतिक उद्देश्य पुरा गर्नका निमित्त जुन शक्ति राष्ट्रहरू लागेका छन् हो उनीहरूकै प्रयोगका पात्र हुन् प्रचण्ड।
त्यसो भए त्यो रणनीतिक उद्देश्य प्राप्त भइसक्यो अथवा अझै त्यो गृह कार्य चलिरहेछ?
भइसकेको छैन, भइसकेको छैन, भइसकेको छैन। र जहिले पनि तपाईँको चाहिँ संसारमा यो विश्व ब्रह्माण्डमै तपाईँको के बुझ्नुहोस् भनेदेखि जहिले पनि नेगेटिभ र पोजिटिभ दुईवटा पक्ष हुन्छ। बिजुली पनि तपाईँको त्यो भएन भने बल्दैन नि त, दिनपछि रात, रातपछि दिन होइन। तपाईँको हेमन्त पछाडि चाहिँ तपाईँको चाहिँ शिशिर ऋतु त्यो आउँछ नि त, वसन्त, ग्रीष्म, वर्षा, शरद चलिरहने क्रमहरू हुन् कि। सधैँ एकै नाश कसैको केही पनि हुँदैन भनिएकै छ नि त, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। यी हुन्छन्, चलि नै रहन्छन्। र थेग्ने कसरी हो भन्ने कुरा हो कि त्यो नेतामा सम्भव हुँदैन, त्यो राजामै हुन्छ। त्यसो भए हुनाले यस्ता कुराहरू आम नेपाली जनताले बुझेर हाम्रो को आफ्नो को पराईको यो छुट्याउन सकिएन भनेदेखि हामी असफल राष्ट्रका असफल नागरिक हुन्छौँ। अहिले तपाईँको चाहिँ सञ्चित विदेशी मुद्रा पनि तपाईँको चाहिँ रित्तिँदैछ भनिरहेका छन्। सबै चाहिँ तपाईँको चाहिँ जुन जुन पार्टीका चाहिँ ठुला बडा भनिएका तथाकथित नेताहरू के भन्छन्, हामी अब सकिने अवस्थामा छौँ भनिरहेका छन्। भनेको सीमित व्यक्तिको कारणले सिङ्गो राष्ट्र सिद्ध्याउँदैछन् यिनीहरूले। अनि यिनै चाहिँ तपाईँको चाहिँ देशद्रोहीहरूलाई, राष्ट्रघातीहरूलाई हामीले चाहिँ पटक पटक अनुमोदन गरिदिनु पर्ने, ल भन्नुहोस् त। अनि प्रचण्डको भारत भ्रमण रे, प्रचण्डको चीन भ्रमण के अर्थ राख्छ?
होइन, आर्जु र प्रचण्डको भारतमा भेट भइसक्यो नि, त्यो संयोग मान्ने अथवा केही हुनसक्छ त्यो भित्रको रहस्य?
यसो भने त मैले अस्ति नै तपाईँलाई भनिसकेँ त, आर्जु भनेको विशेष तपाईँको अमेरिकी एजेन्ट हो कि। यो कुरो त मैले अघि सुरुमै तपाईँलाई निवेदन गरिसकेँ त।
पुष्टि गर्न सक्नुहुन्छ?
पुष्टि गर्नै पर्दैन, के पुष्टि गर्नु? यो जस्तो सुन्नु न, सुन्नु न, छ दिन यस्ता कारवाहीको कुरा मेरो अगाडि नगर्नुहोस् कि।
आरोप लाग्ला नि त फेरि तपाईँलाई, कारबाही होला। प्रधानमन्त्रीको पत्नीलाई तपाईँ आरोप लगाउँदै हुनुहुन्छ,
तपाईँ सुन्नु न, सुन्नु न, प्रधानमन्त्रीको पत्नी भन्नुहुन्छ तपाईँ, प्रधानमन्त्री नै आर्जु हो भने कि नेपाली काङ्ग्रेस भनिएको जुन पार्टीको सभापति नै आर्जु हो। देउबा त निमित्त पात्र मात्रै हुन्, कुन दुनियाँमा हुनुहुन्छ? र तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ भन्नु पनि
तर देउबाले जे चाहे त्यही हुन्छ नेपालको राजनीतिमा अहिले।
हुँदैन। होइन होइन, देउबाले जे चाहे त्यो चाहिँ हुँदैन। देउबाको पत्नीले
फर्स्ट म्यान हुन् नि त नेपालमा उनी,
होइन, त्यो भनाइ मात्रै हो। प्रचण्ड र तपाईँको चाहिँ आर्जुको जुन प्रसङ्ग उठाउनु भयो नि, र तपाईँले चाहिँ प्रमाणित गर्न सक्नुहुन्छ भन्नुभयो नि होइन। प्रचण्डलाई त अहिले साइडमा छोडिदिउँ है। आर्जुको घर जुन छ नि त्यो नेपालको लागि सिआइएको मेन अखडा नै हो घरै। अब के प्रमाणित गरिदिनु मैले? तपाईँ एउटा राम्रो पत्रकार हो, तपाईँसँग पत्रकारको चाहिँ डिग्री छ, यो मैले बुझेको छु। अब मैले प्रमाणित गर्नुपर्छ?
तर आर्जुलाई त बुझ्नु भएको छैन तपाईँले।
तपाईँहरूले बुझ्नुभयो होला।
त्यसो भए जुन गोल चक्करमा नेपालको राजनीति फसिरहेको छ, अब कता जान्छ, कतातिर उन्मुख छ तपाईँ ठ्याक्क बिताउनुहोस्,
होइन, जनता नै तपाईँको जागरुक भएर अगाडि बढ्यौँ भनेदेखि सही ट्र्याकमा मुलुक जान्छ, नत्र त घोप्टे बिरुवा यिनीहरू जाग्छन्।
नत्र भने अन्तर्राष्ट्रिय शक्तिको मुख्य केन्द्र बन्छ नेपाल।
लगभग लगभग त बनिसकेको छ। त्यहाँबाट चाहिँ छुट्याउने कसरी भन्ने चाहिँ सोच्नु पऱ्यो कि तपाईँ हामीले। किनभने तपाईँ पनि एउटा पढे लेखेको युवा हुनुहुन्छ, केही कुरो बुझ्नुहुन्छ।
होइन?
होइन, किन यति तीव्र इन्ट्रेस्ट बढ्यो नेपालमा भारतीयहरूको, अमेरिकनहरूको, चिनहरूको?
संसारको बढिया छ नि त। अहिले त गर्दा गर्दा तपाईँको रसियाको पनि बढिया छ। किनभने अस्ति जुन तपाईँको चाहिँ युक्रेन मामिलामा छ नि त, दुइटै चाहिँ तपाईँको चाहिँ मित्र राष्ट्रहरू चाहिँ तपाईँको तटस्थ बस्दाखेरि हेर्नुहोस् त, देउवा सरकारले चाहिँ रसियाको विपक्षमा मतदान गरे त तपाईँलाई थाहा छ नि होइन?
विज्ञप्ति नै निकाल्यो।
हो नि। भनेपछि कसको सरकार रहेछ त यो? प्रश्न छ त।
त्यसो भए देउबा नेपाल र नेपाली जनताप्रति लोयल त्यति छैनन् जति उनी पश्चिमा शक्तिसँग छन्।
अनि उनलाई मतलबै छैन भने कि नेपालको चाहिँ क्षेत्रफल नै थाहा छैन, जनसङ्ख्यै थाहा छैन, के गर्नु पर्ने कुनै योजनै छैन, टपक्क टिपेर थपक्क राखिदिएछन्।
राजाको पालामा असक्षम घोषित हुनुभयो उहाँ त।
अनि ऊ कहिले चाहिँ सक्षम हुन्छ भने कि कहिले चाहिँ सक्षम थिए ल भन्नुहोस् न मलाई। त्यही भएर मैले चाहिँ फेरि पनि आज पनि आग्रह गरेँ नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालालाई, पार्टीबाट विद्रोह गरेर आउनुहोस्। एउटा चाहिँ तपाईँको चाहिँ
तर विद्रोह गरेका व्यक्ति नै देखियो नि हविगत।
होइन उहाँको यस्तो छ नि त, सिङ्गो चाहिँ तपाईँको चाहिँ
प्रकाशमानको हविगत देखियो, विमलेन्द्र निधिको हविगत देखियो। तपाईँ योभन्दा के विद्रोह कुरा गर्नुहुन्छ?
यस्तो छ नि त सर, तपाईँको चाहिँ नि विमलेन्द्र निधि यी चाहिँ नि प्रकाशमान सिंहहरू भनेका भन्दा पनि तपाईँको शेखर कोइरालाको चाहिँ नि मुलुकव्यापी एउटा सञ्जाल छ कि सङ्गठनमा राम्रो पकड छ नि त उहाँको। उहाँले चाहिँ नि विद्रोह गरेर मुलुकमा चाहिँ नि नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापना एक सूत्रीय माग लिएर अगाडि आउनुभयो भने नि मैले प्रस्ताव गरेँ त यो मुलुकको चाहिँ नि अब प्राइम मिनिस्टर भनेको शेखर कोइराला ल आउनु पऱ्यो नि त। विदेशीले कहिले चाकडी गरे होइन, विद्रोह गरेर आउनुहोस् न भनिरहेको छु मैले।
त्यसो भए शेखर कोइरालाको चाकडी गर्नुहुन्छ तपाईँ।
चाकडी गरेर मलाई के पाउनु छ र? मैले मेरो स्वार्थका लागि भनेको छु र।
तर यहाँ त नेपालको राजनीतिको रिमोट त अन्तै छ।
त्यही अन्तै छ र त त्यो चाहिँ खोज्नका निमित्त चाहिँ विद्रोह गरेर आउनु पऱ्यो भनिरहेको छु त। अब एमालेकाहरू पनि चाहिँ तपाईँको चाहिँ देशभक्त चाहिँ युवाहरू त विद्रोह गरेर आउनु पऱ्यो, अब सडकमा आउनु पऱ्यो नि। नआउने हो भनेदेखि त अब यस्तो हुन्छ, कुनै चाहिँ तपाईँको चाहिँ फल लडरम्म फलेको देख्नुहुन्छ नि होइन, अब अलिअलि हल्लाएर त झर्छ नि त होइन, टिपेर खान कि चढेर चाहिँ अब टिप्नु पऱ्यो, अलिकति मिहिनेत गर्नु पऱ्यो होइन। अब त्यो पाकिसकेपछि फ्यात्त चाहिँ झर्ला र खाउँला भन्ने हिसाबले चाहिँ बस्ने हो भनेदेखि यो व्यवस्था त कुहिएर झर्दैछ होइन। आफैले पनि प्रयत्न गर्ने हो भने त्यो फल पनि चाख्न पाउँछौ भन्ने चाहिँ मैले सन्देश दिन खोजेको हो कि
त्यसो भए जुन हिसाबले तपाईँ यो व्यवस्था समाप्त हुने दिशातिर उन्मुख छ भनेर भन्नुभयो, नेपालमा भारत र चीनले स्थायी शक्तिको रूपमा राज संस्थाको एजेन्डालाई अगाडि सार्ने स्थिति आएको हो। त्यसो भए त्यो जुन हिसाबले हामीले सुनिरहेछौँ गाईगुई,
होइन। गाई गाई त अब सुन्नुभयो होला होइन, किनभने हामीलाई माया गर्ने मित्र राष्ट्रहरू पनि चाहिन्छ नि त, अलिकति बुद्धि फेरि आयो कि। किनभने हामीलाई न चाहिँ तपाईँको चाहिँ इन्डियाले राम्रो चाहिँ कहिले नजरले चाहिँ हेऱ्यो, कहिले पनि हेरेन, न चिनले नि हामीलाई राम्रो साथ दियो। हामी त बाल बाल मरिमरि धन्न बाँचेका छौँ यो देशमा।
कुनै शक्तिले नेपाललाई साथ दिएन, सबै आफ्नो
दियो त, दियो त, ल भन्नुहोस् त। जबकि उनकै देशको, चिनकै देशको तपाईँको महान नेता माओको नाम लिएर यहाँ त तपाईँको चाहिँ पश्चिमा फिरङ्गीहरूको चाहिँ काम गरिरहँदा चिन किन सुतेर बस्यो भन्ने कुरा हो कि मेरो, ल भन्नुहोस् त।
अनुकूलमा गए।
यो त प्रश्न थियो नि त, यो कुरो चिनले बुझेको थिएन होला। अनि तपाईँ चाहिँ भारत पछाडि चिन भन्नुभयो नि, त्यो त प्रष्ट रूपमा चाहिँ तपाईँको के हो भने प्रचण्डले नै तपाईँको चाहिँ भने सुन्नु भएन, उनी चिन भ्रमणमा हाम्रो चाहिँ नि महान गौरवशाली पार्टी आदि इत्यादि पहिलो चाहिँ मित्र राष्ट्र चिनको भ्रमण भनेर चिनका कूटनीतिज्ञहरूलाई दङ्ग पारे। एयरपोर्टमै तपाईँको चाहिँ फोन आइहाल्यो नि त प्रचण्डलाई होइन, के भन्छ अरे ए भनिसकेपछि म नै निश्चित रूपमा चिनको चाहिँ त्यो ओलम्पिकको चाहिँ उद्घाटन हेर्न गएको, राजनीतिक भ्रमण त भारतबाटै गर्छु भने हो नि त। वास्तविक प्राइम मिनिस्टर नेपालको चाहिँ प्रधानमन्त्री भनेको तपाईँको चाहिँ 7 साल पछाडि अहिलेसम्म आइपुग्दाखेरि मैले देखेको एकजना टङ्कप्रसाद आचार्य हो, उहाँको चाहिँ पहिलो भ्रमण नै चिन भ्रमण थियो कि।
त्यसो भए चीन भ्रमण गर्नु नै साहसी नेता भन्नुहुन्छ तपाईँ प्रधानमन्त्री भइसकेपछि।
त्यस पछाडिको अगाडिको अवस्थामा इतिहासमा
किन चीनतिर झुकाव तपाईँको?
मेरो चिनतिर झुकाव होइन, मेरो भारततिर पनि झुकाव होइन कि, मेरो झुकाव भनेको मेरो मातृभूमिप्रति हो कि।
अनि चीनको कुरा गर्दाखेरि एकदम कुल हुने, भारतको कुरा गर्दाखेरि जिरिङ्ग रिसाउने,
होइन। चिनलाई त मैले भने त तपाईँको उसको चाहिँ लगभग लगभग होइन खर्बौँ डलरको चाहिँ व्यापार छ, उसलाई सानो राष्ट्र के हो भन्ने उसलाई चाहिँ त्यो लाग्यो होइन, र हामीलाई चाहिँ साथ र समर्थन दिएन।
विरोधै गरिहाल्ने।
त्यही थोरै साथ र समर्थन दिएको थियो, होस्टेमा हैँसे मात्रै गरिदिएको थियो भने चिनले अहिले मैले भने नि तपाईँलाई अघि यी कबाड नेताका चाहिँ घर घरमा ढ्याक ढ्याक पार्दै हजुर नगर्दै नगर्दै भनेर यसरी हात जोडेर चाहिँ जानु पर्थ्यो भने।
तर देउबा सरकारले एसपीपी अनुमोदन नगर्दा त चिनले त स्वागत गर्यो नि त, त्यसलाई पनि हामीले हेरौँ न।
चिन पनि भ्रममा छ भन्दैछ, चिनको कुटनीति यहीँ चुकिरहेको छ भनिरहेको छु मैले, त्यो हो नि त कुरो।
चीन पनि नेपालको राजनीतिक रिङबाट बाहिरिसक्यो भन्दै हुनुहुन्छ तपाईँ।
अनि यिनीहरूले कुटनीतिक क्षमता नै देखाउन सकेनन् कि नेपालको चाहिँ मामिलामा भनिरहेको छु मैले।
अब के हुनुपर्छ त्यसो भए?
उसले अलिकति हामीलाई थोरै साथ मात्रै दिएको थियो भने हामी पनि यो समस्यामा पर्दैन थियो। ऊ पनि अहिले जुन उसलाई भय छ नि, डर छ नि, कतै चाहिँ नि निल्ने पो हो कि पश्चिमाले फुटाइदिने हो कि हामीलाई भन्ने जुन भय छ नि, त्यसमा ऊ पनि बाँच्नु पर्दैन थियो।
तिब्बत मामिला चर्किने हो कि?
त्यो त चर्किन्छ नि, चर्काउँछन् नि। त्यसैको लागि त यहाँ यस्तो भइरहेछ त। प्लेटफर्म त नेपाल हो नि त,
चीन पनि सशङ्कित छैन त्यसो भए?
छ नि, त्यसै दौडधुप गर्छ। यहाँ चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ माओवादी
त्यसो भए नेपालको मामिलामा चीन कति सफल कति असफल?
ऊ पुरै असफल हो, पुरै असफल।
अझै पनि पश्चिमा शक्ति र भारतको वर्चस्व छ नेपालको राजनीतिमा।
त्यही देखियो।
प्रचण्ड उत्साहित भएर भारतबाट फर्किनु,
होइन, प्रधानमन्त्री हुन्छु भन्ने छ नि त यिनलाई, र हुनु पनि पर्छ भनिरहेको छु। यिनकै एजेन्डामा सारा चाहिँ तपाईँको चाहिँ नेपालको राजनीति रुमलिएको छ, यिनैले बोकेको एजेन्डामा भन्यो भने उनी प्रधानमन्त्री बन्न कि अयोग्य पात्र हुन् र यो व्यवस्थामा योग्य पात्र हुन्, हुनुपर्छ।
त्यसो भए भारतबाट फर्किसकेपछि अब उनी प्रधानमन्त्री बन्ने दौडधुपमा लाग्छन्।
प्रचण्ड प्रधानमन्त्री भयो भने आश्चर्य नमान्नुहोस् तपाईँले,
अबको प्रधानमन्त्री प्रचण्ड
प्रचण्ड भयो भने आश्चर्य नमान्नुहोस् न।
नहुनु पनि सक्छन् भन्ने हो तपाईँको त्यो?
होइन, उनी हुन्छन् जहाँसम्म, होइन जहाँसम्म उनी निकट भविष्यमै प्रधानमन्त्री बन्दैछन्, निकट भविष्यमा।
दुईटा भाषा प्रयोग गर्नुभयो कि भारतको इन्ट्रेस्ट अनुरूप।
त्यही देखियो, त्यही देखियो नि त। किनभने उसले तपाईँको कुनै समय त इन्डियाले हाच्छिउँ गर्दाखेरि होइन सारा यहाँका संयन्त्रहरू चाहिँ सलबलाउँथे नि त। अहिले त्यो हुन छाडेर न प्रचण्डलाई चाहिँ झिकाइयो त्यहाँ। तिम्रो पनि हालीमुहाली धेरै भयो, चोरीफोरी नगर, मैया साहब भनेर चाहिँ आर्जुलाई अर्जाप्नको लागि बोलाइएको थियो नि त। किन वास्तविक प्रधानमन्त्री त आर्जु हो नि त अहिले त। तपाईँहरू देउबा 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 भनेर ठुलो भ्रम दिमागमा राख्नु भएको छ, चिर्नुहोस् यो भ्रमलाई।
हुन्छ डिल्लीराम खनालजी, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।